सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय दिदी अहिले आफ्नो काका ससुरा खोज्न आउनु भएको छ। अहिले उहाँ एउटा हामीले प्रुफका लागि भए पनि सम्बन्धित व्यक्ति आइदिनु पर्यो भन्ने गर्छौँ र अहिले आइदिनु भएको छ। यही बिचमा मैले उहाँको आज हराइसकेपछि भेटिने आशामा धेरै परिवारले प्रयत्न गर्यो, तर कहीँ कतैबाट केही अत्तोपत्तो नभइसकेपछि कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर अहिले हामी इटरी भएको बेलामा मलाई भेट्न आउनु भएको छ। तस्बिरहरू बोकेर डकुमेन्टहरू लिएर आउनु भएको छ। पदमबहादुर कार्की हुनुहुन्छ उहाँ। हजुर नमस्कार है, हजुरको शुभ नाम?
हजुर नमस्कार नमस्कार सर, मेरो नाम अरुणा कार्की।
अरुणा कार्की। घर कहाँ हो?
मेरो घर इटरी 19 तररा हो।
इटरी 19 धरहरा, तररा सरी।
तररा। हजुर हजुर
अनि हराउने उहाँ हजुरको काका ससुरा, उहाँको नाम पदमबहादुर कार्की।
हजुर हजुर हजुर।
कसरी हराउनु भयो, कहिलेबाट?
उहाँ 2072 साल मङ्सिर 14 गतेदेखि हराउनु भएको। त्यत्तिकै घरमा बाहिर निस्किन्छु भनेर निस्किनु भएको, त्यसपछि बेपत्ता हुनुभयो। उहाँलाई धेरैतिरबाट खोजिने प्रयास गरियो तर सम्पर्कमा आउनु भएन।
8-9 वर्ष भयो, केही अत्तोपत्तो छैन?
छैन हजुर, धेरै प्रयास गरिसक्यो, जति सक्थ्यौँ हामीले त्यो सबै प्रयास गरिरहेछौँ हजुर।
धेरै प्रयास गर्नुभयो। उहाँको घरमा को को हुनुहुन्छ?
उहाँको घरमा अहिले श्रीमती हुनुहुन्छ, श्रीमतीको नाम गङ्गामाया कार्की।
श्रीमतीको नाम के हो? छोराहरू हुनुहुन्छ?
छोराहरू दुईजना हुनुहुन्छ, महेश कार्की, सुजन कार्की अनि एकजना छोरी हुनुहुन्छ सरिता कार्की।
श्रीमतीको हामीलाई थोरै भिडियो पठाइदिन सक्नुहुन्छ?
हजुर सकिन्छ सर,
हजुरको पनि बुवा जो ससुरा बुवा हुनुहुन्छ उहाँको पनि थोरै खबर ल्याउनु मिल्छ?
मिल्छ,
मिल्छ, त्यो पनि हामीलाई पठाइदिनु होला ताकि हामीलाई अझ सजिलो हुन्छ।
हुन्छ।
केही भन्न चाहनुहुन्छ कतै हुनुहुन्छ भने?
काका हजुर कहाँ जहाँ कहीँ हुनुहुन्छ, यदि यो भिडियो हेर्नुहुँदैछ भने परिवारको सम्पर्कमा आउनुहोस्। तपाईँलाई हामी एकदम धेरै सम्झिरहेका छौँ। तपाईँको कमी हामीलाई परिवारमा सधैँ भइरहेको छ। तपाईँ यदि केही सुन्नुहुँदैछ भने तपाईँ कृपया गरेर घर फर्किदिनु होला, त्यति नै भन्न चाहन्छु सर।
एकदमै आज परिवार विगत लामो समयदेखि चिन्तामा हुनुहुन्छ। बाँकी उहाँको परिवारका अन्य सदस्यहरू सहितको मैले खबर सम्प्रेषण गर्नेछु। सबैले खोज्न प्रयत्न गरौँ। यतिका वर्षदेखि करिब 8 वर्ष भयो, 72 सालदेखि भनेपछि 8-9 वर्ष भइसक्यो, केही अत्तोपत्तो छैन। धेरै प्रयास गरियो तर केही खबर नआइसकेपछि हामीले हाम्रो मिडियाका माध्यमबाट पनि एउटा प्रयत्न गर्ने प्रयास गर्दैछौँ, सुरुवात गरेका छौँ। आशा छ पदमबहादुर कार्की आदरणीय सरको खोजी प्रयास सफल हुनेछ। यही बिचमा आमा, उहाँको परिवारका अन्य सबै सदस्यहरूको मैले यो भिडियो सन्देशलाई यहाँ जोडेको छु। पुरा हेरिदिन आग्रह गर्छु। नमस्कार।